ल है साथीहरू, आज फेरि पनि म एउटा अर्को भिडियो लिएर आइसकेको छु। आशा गर्छु कि यो भिडियो पनि तपाईहरुलाई उति नै मनपर्छ होला र मन पराइदिनु होला। तपाईहरुकै कारणले भिडियो बनाउनु पनि मन लाग्छ कि अब भिडियो फेरि अब यस्तो बनाऊ उस्तो बनाऊ हैन। अब कोही कसैले हेर्दै हेर्दैन भने अब खै अब भिडियो बनाउनै इच्छा गर्दैन नि। त्यही भएर सधैँ त अब म भिडियो बनाउँदै गर्थ्यो मलेसियाको बारेमा, मलेसिया खुल्यो कि खुलेन, यस्तो मलेसियाको कति स्यालेरी भयो हैन, कति स्यालेरी बढ्नेवाला छ त्यसको बारेमा। यदि तपाई पनि नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिहाल्नु होला, किनभने म त्यसको अपडेट गर्दै गर्छु अनि तपाईलाई पनि जानकारी भइहाल्छ कि कहीँ तपाईलाई मलेसिया आउने इच्छा छ भने है। त्यसैले अब तपाईले पनि थाहा भइहाल्छ भनेर मैले भनेको। र भिडियो राम्रो लागेमा लाइक र कमेन्ट लेखिदिनु होला र केही यसो मलेसियाको बारेमा सोधपुछ गर्नु छ भने कमेन्ट बक्स खुला छ, कमेन्ट बक्समा लेखिदिनु होला। र आज फरक भिडियो भन्नाले अब फरक भिडियो कस्तो मैले बनाउन खोज्दैछु भनेर, फरक अब उतिकै फरक होइन जति तपाईहरुले सोचिसक्नु भएको छ है। फरक यति नै हो, फरक सधैँ विदेशको बारेमा बनाइराखेको थिएँ, तर आज चाहिँ नेपाल क्रिकेटको बारेमा है। नेपाल क्रिकेटले चाहिँ सधैँ हामी नेपाली जनतालाई दिल जितिराखेछ, एकदमै दिल यति जितिरहेछ कि कुरै छोडिदियो। हामी अडियन्स पनि उस्तै हो। फेरि कतिजनालाई यस्तो काम पनि हुन्छ, काम पनि छोडेर गेम हेरौँ, नेपाल टिम त खेलिरहेछ नि, हेर्नै पर्छ, जानै पर्छ हैन। त्यसमध्येमा एउटा म पनि पर्छु। म हुँदाहुँदै धेरै साथी पनि हुनुहुन्छ होला। विदेशमा बसी बसी म अहिले पनि विदेशमै छु र विदेशमा हुँदाहुँदै पनि काम छोडेर छुट्टी हानेर अनि नेपालको क्रिकेट म्याच हेर्ने, त्यसमध्येमा एउटा म पनि पर्छु है। अनि यति माया गर्ने नेपाली क्रिकेटलाई, तर नेपाली क्रिकेटले हामीलाई के दिइरहेछ, सधैँ दिल जितिरहेछ। यही हो नि, खेल त कहिले पनि जितिरहेको छैन। तर हो, अबदेखि चाहिँ नेपाल क्रिकेटलाई यो चाहिँ अब सोच्नै पर्छ। सधैँ जस्तो हिन्दीमा बोलेको न, जस्तो हिन्दीमा बोल्छ नि, कितना बार दिल जितेगा, त्यस्तै हो के, कितना बार दिल जितेगा भन्नाले त्यही हो। खालि दिलै जितेर हुन्छ कि खेल पनि जित्नुपर्छ। खेल जित्नलाई अब के गर्नुपर्छ नेपाल क्रिकेटलाई, सबभन्दा पहिला अडियन्स कम हुनुपर्छ, अनि बल्ल उनीहरूले आफूमा के कमजोरी छ के कमी छ भनेर चासो गर्छ। अहिले चाहिँ उनीहरू किन चासो गरे छैन, अब उनीहरू गेम जितोस् नजितोस्, ए hi hi Nepal team, hi hi Nepal team त गर्न त अडियन्स त पुगिहाल्छ नि ग्राउन्डमा, अनि लाइभमा त त्यतिकै देखिहाल्छ नि मान्छे, अनि सोसल मिडिया मार्फत त्यतिकै ए I am supporter Nepal team भनिहाल्नुहुन्छ होइन। त्यो जसमध्येमा एउटा म पनि हो, म पनि भनिराखेको थिएँ। तर अहिले आएर चाहिँ यस्तो मलाई लाग्यो होइन, अब पिर भनोस् चाहे जे भनोस्, मलाई यस्तो लाग्यो कि अब नेपाल क्रिकेटलाई अहिलेको लागि चाहिँ त्यति नै छोडिदियो, त्यतिकै छोडिदियो, अनि केही दिन हेर्नुपर्छ उनीहरूलाई, अब खै केही परिवर्तन गर्छ कि। यतिकै माया गरिराख्नुहुन्छ भने यिनीहरू चाहिँ कहिले पनि परिवर्तन हुँदैन, मलाई त्यस्तै अब लाग्न थाल्यो कि। त्यही भएर म एउटा यो भिडियो बनाएको। अनि अब खै तपाईँहरूलाई के कसो लाग्छ कि राम्रो, कतिजनालाई राम्रो पनि लाग्न सक्छ, तर कतिजनालाई नराम्रो पनि लाग्न सक्छ। मेरो भनाइ अनुसार चाहिँ धेरैजनाले यस्तो हुनुहुन्छ कि नराम्रै लाग्छ होला, मलाई थाहा छ। तर के गरौँ, अब खडो रूपमा बोल्नै पर्यो। अब खडो रूपमा बोलेन भने फेरि उस्तै हो। हेर्नु, इन्डिया क्रिकेट कता गइसकेछ, पाकिस्तान क्रिकेट कता गइसकेछ, बङ्गलादेश क्रिकेट कता गइसकेछ। अब त्यसमा मैले उनीहरूसँग नेपाल क्रिकेटलाई अहिले चाहिँ कम्पेयर गर्न खोजेको होइन, तर खेल हो नि यार, खेल त अलि खेल्नै पर्छ नि।
अब डाइरेक्टै जितिराखेको गेम पनि अब दिइहाल्ने कसैको हातमा, त्यो पनि हुन्छ। त्यही भएर म यो सोचेको कि अबदेखि चाहिँ त्यति सपोर्ट नगरौँ। अब खै तपाईँहरूलाई के कसो लाग्छ होला। अब राम्रो लागेमा कमेन्टमा लेख्नु होला, राम्रै लेख्नु होला, नराम्रो लागेमा कमेन्टमा नराम्रो लेखिदिनु होला। किनभने मलाई यस्तै राम्रो लाग्यो र यही तरिका राम्रो लाग्यो, त्यही भएर तपाईँहरू सामु यो कुरो मैले पुर्याउने कोसिस गरेँ है त। आजको लागि यति नै, भेटौँला फेरि कुनै अर्को भिडियोमा, तबसम्मको लागि बाई।